साथीहरू, आजको भिडियोमा तपाईँहरूलाई वाइ दिपेन्द्र सिंह ऐरीले अबको गेम्सहरूमा चान्स पाउनुहुन्छ, कन्टेक्स्ट पनि दिइहाल्छु। ऐरी अहिले युएईमा हुनुहुन्छ, गल्फ जायन्ट्सबाट खेल्न जानुभएको हो, तर चान्स भन्ने पाउनु भएको छैन। सो धेरै नेपाली फ्यान्सहरूलाई यो कुरा खाइरहेको छ कि नेपालको टाइगरलाई खेलाउँदै खेलाउँदैन यार भनेर। सो आजको भिडियो यसको बारेमा हुनेछ। फटाफट लाइक गर्नुहोला, भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला अनि अफकोर्स कमेन्ट पनि गर्नु होला है त। सुरु गर्नुभन्दा अगाडि एकचोटि टेबल हेरौँ। टेबल चाहिँ बर्बाद नै छ साथीहरू। हाम्रो आफ्नै गल्फ जायन्ट्स लास्ट पोजिसनमा छ। पाँचवटा म्याच खेलेर चारवटामा हार, एउटामा जित, जम्मा 2 पोइन्ट छ टेबलमा। रन रेट पनि माइनसमै छ। अब छवटा टिमको टुर्नामेन्टमा सबै टिम्सले टोटलमा 10 गेम्स खेल्ने भए। यस्तो कन्डिसनमा गल्फ जायन्ट्सलाई नकआउटमा प्रवेश गर्न अलिक गाह्रै हुन्छ, अनलेस केही मेजर चेन्जेस नगरेसम्म। तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्छु है। यो पाँचवटै खेलमा गल्फ जायन्ट्सले एउटा पनि रन आउट गरेको छैन, not even one साथीहरू। ल सोच्नुहोस् आफै, this is quite extraordinary। Strategy पर्सपेक्टिभबाट कोचले यो कुरा त विचार गरेकै होलान्। अबको सेकेन्ड लेगमा म्याच अप्रोच गर्दा पक्कै पनि यो कुरा निस्किन्छ। यो टिमको कोच तपाईँहरूलाई थाहा छैन भने एन्डी फ्लावर हुन्, त्यही मान्छे जसले कुशल भुर्तेललाई खुब मन पराएको थिए 50 ओभर्सको वर्ल्ड कप क्वालिफायर्समा। अब यो कोचले के सोचिरहेको होला भन्ने पनि एकदम इन्ट्रेस्टिङ विषय छ है साथीहरू। चारवटै म्याचमा गल्फ जायन्ट्सले कम्फर्टेबली हार्न पुगेको छ। किन भन्दाखेरि चारवटै म्याचमा कुनै फाइट नै थिएन क्या। यसले के देखाउँछ भन्दाखेरि टिमको इन्टेन्सिटी अलिकति कम नै छ। अब यो इन्टेन्सिटी कसले ल्याउँछ भन्ने खालको आन्सरको लागि त कुनै इनाम नै छैन। लास्ट म्याचको इक्जाम्पल दिन्छु। गल्फ जायन्ट्स भर्सेस दुबई क्यापिटल्सको गेममा जायन्ट्सले फर्स्ट इनिङ्स स्कोर 153 बनाएको थियो 5 विकेटको क्षतिमा। अब सोच्नु साथीहरू, 5 विकेट बाँकी भएर जम्मा 153 बन्छ भने यसको सिधा सिधा मतलब के हो भन्दा ब्याटर्सहरूले हायर स्ट्राइक रेटमा खेल्न सकेका छैनन्, विकेट पनि स्लो हुनसक्छ भन्दा फेरि दुबईले चाहिँ 18 ओभरमै चेज गरेको थियो। तर मेन कुरा यहाँ तपाईँले देखाए जस्तै सबै ब्याटर्सले कन्ट्रिब्युट पनि गर्नुभएको छ। मतलब जायन्ट्सले पार्टनरसिप ब्रेक गर्न सकेका छैनन्। पार्टनरसिप ब्रेक गर्नलाई रन आउट्सको कति महत्त्व हुन्छ मैले भन्न जरुरी छैन। सो फर्स्ट रिजन यो हो र एन्डी फ्लावरले यो कुरा पनि सोच्नु भइरह होला। यो टिमले केही खेलेकै छैन यार साथीहरू, जे पाए त्यही भइरहेछ, के टाइपको के टाइपको भइरहेछ। अलिक डाइनामिजमको कमी देखिरहेछ, जुन दिपेन्द्र सिंह ऐरीको इन्क्लुजनले अभियसली अचिभ गर्छ। Okay, let's move on to the second reason है त साथीहरू। एन्डी फ्लावरको साइडबाट सोचौँ है त। टिम हारिरहेको छ, टप अर्डर ब्याटर्सले पावर प्लेमा खासै राम्रो प्रदर्शन गरेको छैन, पावर प्लेमै विकेट्स पनि झरिरहेको छ। टिमको पर्फर्मर्स भनेको चाहिँ मिडल अर्डर ब्याटर्स अनि अलराउन्डर्स भइरहेका छन्, फर इक्जाम्पल जेरार्ड इरास्मस र सिमरन हेटमायर। अब यही रिजन पनि होला कि उहाँलाई टिममा स्पेस क्रिएट भइरहेको छैन। अब कोचको डिलेमा यहाँ के भयो भन्दा टप अर्डरलाई निकालेर दिपेन्द्रलाई राखौँ कि नराखौँ, किन भन्दा त्यसो गर्दाखेरि फेरि ब्यालेन्स पो बिग्रिने हो कि। तर अब पाँचवटा म्याचेसको चाहिँ फ्लप प्रदर्शनपछि यहाँ एउटा ट्विस्ट छ है साथीहरू, जुन एन्डी फ्लावरले पनि नोटिस गर्नुभएको होला। इरास्मस र हेटमायर जति पटक आउट भए, सबै क्याच आउट नै हुन पुगेका छन्। यो त मैले थाहा पाएँ भने अपोजिसनले पनि पक्कै थाहा पाइसक्यो। सो अब यो एङ्गलबाट दिपेन्द्र सिंह ऐरी खेलाउँछ कि खेलाउँदैन भन्दा पनि खेलाएनन् भने चाहिँ जतिको ब्याटिङ अहिले भइरहेको छ त्यो पनि हुँदैन। अब सबै टिम्सले यो दुइटालाई नै टार्गेट गरेर स्ट्राटेजी बनाउने भए। इन्ट्रेस्टिङली दिपेन्द्र सिंह ऐरीको करियरमा पनि मेजोरिटी डिसमिसल्स फेरि कट आउट नै भएको छ है। कट बाई फिल्डर नै उहाँको मेजोरिटी डिसमिसल्स भएका छन्। त्यही पनि उहाँको केस बन्छ, किन भन्दा टिमको रन्स बनिरहेको छैन। जसले रन्स बनाउनु पर्ने हो उनीहरू पावर प्लेमै आउट भइरहेछन् अनि मिडल अर्डरको स्ट्राइक रेट नेचुरली घटिरहेको छ। अब जे होस्, रन स्कोर गर्न गाह्रो छ भने पनि अलिक एजाइल प्लेयर खेलाउँदा एक्स्ट्रा 15-20 रन्स पनि आउने भयो, दौडेरै आउने भयो, जुन यो टिममा दिपेन्द्र सिंह ऐरी बाहेक अरू कोही देखिँदैन। अब यो एङ्गलबाट पनि उहाँलाई खेलाउनु पर्ने भयो। पाँचवटै म्याचेस नखेलाकोले एउटा सरप्राइज एलिमेन्ट पनि हुन्छ भनौँ न। ल फटाफट अब चाहिँ तेस्रो रिजनतिर है त। यो अयान अफजल खानले राम्रो बलिङ गरिरहेको छ यार। अब कोचले पनि सोचिरहेको होला नि, ब्याटिङ त भएन भएन, बरु बलिङ फोकस स्ट्राटेजी बनाउने कि। ऐरी खेले भने अयानसँग बलिङ पार्टनरसिपको स्ट्राटेजी बनाउनु मिल्यो। यो खतरा फोर्स हुनसक्छ है साथीहरू। प्लस उहाँले पार्टनरसिप पनि ब्रेक गर्न सक्नुहुन्छ, यो हामीले पहिला पनि देखेकै हो। सो यो विन विन सिचुएसन हुन सक्ने भयो। त्यसैले उहाँलाई खेलाउने कि नखेलाउने भन्दा पनि खेलायो भने चाहिँ 100% फाइदा छ, नखेलाउँदा चाहिँ फेरि 100% बेफाइदा नै छ। सो त्यसैले आज मैले भिडियोको टाइटलमा पनि भनेको छु कि उहाँलाई अब नखेलाउने कुनै केस नै भन्दैन। मेरो विचारमा साथीहरू, अब पनि खेलाएन भने चाहिँ एन्डी फ्लावरलाई स्याक नै गर्दै हुन्छ। साथीहरू, कोचले चाहिँ यहाँ मेजर गल्ती गरेकै हो है। उहाँलाई खेलाएको भए अरू बलर्सले पनि विकेट लिने चान्स धेरै नै थियो। कोचको चाहिँ यहाँ प्लान पुरै फ्लप भएको छ है। I think अब चाहिँ पाँचवटा म्याचेस पछि धेरै डेटा पनि आयो होला अनि यसले अलिकति पिक्चर पनि छर्लङ्ग भयो होला। तिनवटा रिजन भनेको थिएँ, तर अझै एउटा बोनस रिजन पनि भन्छु है त। टाइगरलाई भोकै राख्यो भने के हुन्छ त? भोको टाइगरलाई जङ्गलमा जाऊ शिकार गर भन्दा कोलाहल नै मचिने भयो। त्यो त ग्यारेन्टी नै भयो साथीहरू। कोचले पनि उहाँलाई एक्स फ्याक्टर प्लेयरको रूपमा युटिलाइज गर्ने भनेर सरप्राइज गर्न खोजेको हुनसक्छ। यो टिमले धेरै नै डल पर्फर्मेन्स दिइरहेको छ यार साथीहरू। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो कोचले रिस्क नै लिन सक्नु भएन क्या। एनिवे साथीहरू, my prediction is that Dipendra Singh Airee will play the remaining matches। खेल्नु भएन भने यो कोचको स्ट्राटेजीमै गडबडी छ भन्ने कुरा बुझ्दा हुन्छ कि त प्लेयरलाई फेभर नगरेको भनेर पनि बुझ्दा हुन्छ। उहाँलाई रिटेन गरेको हुनाले यो लास्टको बोनस पोइन्ट पो हो कि जस्तो लाग्छ। फेरि कुनै कुनै कोचेसहरू यस्तै हुन्छन्, इन्टेन्सन राम्रै हुनसक्छ। अब एउटा दामी खेलाडीलाई इन्टरनेसनल स्टेजमा कसरी अनलिस गर्ने भन्ने उहाँको एउटा युनिक स्टाइल पनि हो कि, त्यो चाहिँ हो कि होइन साथीहरू, हेर्दै जाउँ। ओके, आजको भिडियोमा यति नै साथीहरू। तपाईँहरूलाई मन पर्यो भने आशा गर्दछु। Please don't forget to like, share and subscribe my channel TSB। Until next video with another topic, I'll see you again। Tata, bye।